हेलो साथीहरू, तपाईँलाई फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा इन्टरभ्युअरले "Why didn't you come to join in French Foreign Legion as soon as you came to Europe?" यानि कि तपाईँ युरोप आउनु बित्तिकै फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई किन आइनस् भनेर सोध्न सक्छ। अथवा यो क्वेसन चाहिँ प्रायः गरेर त्यहाँनिर इन्टरभ्यूमा सबैलाई सोध्ने गरेको छ अरे भनेर मैले सुनेको छु। सो तपाईँहरूले चाहिँ यो क्वेसनको एन्सर चाहिँ तपाईँहरूले प्रिपेयर गरेर जानैपर्छ। सो मैले चाहिँ तपाईँहरूलाई रेफरेन्सको लागि चाहिँ यो क्वेसनको एन्सर चाहिँ यसरी तयार गरिदिएको छु। I have three reasons for this question's answer. Number one, I was not fully prepare. म चाहिँ मेरो physical fitness, IQ test, interview, swimming test, त्यस्तै गरेर मेन्टल्ली पनि म एकदमै फुल्ली प्रिपेयर भएर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई आउन चाहन्थेँ। त्यही भएर चाहिँ म चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई म युरोप आउने बित्तिकै नआएको भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यो चाहिँ पहिलो रिजन भयो। सेकेन्ड रिजन चाहिँ I had some loans which I wanted to clear before I come to French Foreign Legion भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यानि कि म चाहिँ युरोप आउँदाखेरि मेरो केही लोनहरू थियो, आउनको लागि लागेको लोनहरू, जुन लोन चाहिँ म क्लियर गरेर आउन चाहन्थेँ। त्यही भएर चाहिँ म युरोप आउने बित्तिकै म फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई आइनँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। नम्बर थ्री रिजन चाहिँ I had been waiting for my vacation to come here भनेर भन्न सक्नुहुन्छ। यानि कि म चाहिँ भ्याकेसनमा फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई आउन चाहन्थेँ, सो that म चाहिँ यदि if in case चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सकिनँ भने चाहिँ म त्यही काममा गएर चाहिँ सेफली जोइन गर्न अथवा जोइन हुन चाहन्थेँ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। So fixing all of this, I wanted to come here with my full confidence and free of mind. So I finally fix it and I am here for my dream भनेर तपाईँले भन्न सक्नुहुन्छ। यानि कि म यी सबै कुराहरूलाई, तिनवटै कुराहरूलाई चाहिँ म फिक्स गरेर चाहिँ म फुल कन्फिडेन्सको साथ र फ्री अफ माइन्डको साथ आउन चाहन्थेँ र मैले चाहिँ फाइनल्ली फिक्स गरेँ र म अहिले चाहिँ मेरो सपनालाई साकार गर्नको लागि यहाँ आएको छु भनेर तपाईँहरूले यसरी एन्सर गर्न सक्नुहुन्छ। यद्यपि तपाईँहरूले यी रिजन्सहरूलाई चाहिँ तपाईँहरूले मोडिफाई पनि गर्न सक्नुहुन्छ, बट then तपाईँहरूको कमन एन्सर चाहिँ यही नै हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank so much.